साथीहरू, दर्शन नमस्ते, नमस्कार। आराम कुशलै हुनुहुन्छ भन्ने आशा छ। र म चाहिँ धेरै ढिलो भएको थियो भिडियो अपलोडिङ गर्नको लागि चाहिँ अरू अरू भिडियोहरू अपलोडिङ गरिराखेँ। अब यो चाहिँ मैले काठमाडौँबाट चाहिँ पहाड निस्किरहेको बेलामा चाहिँ भिडियोहरू बनाएको थिएँ र उतातिर काठमाडौँतिरको भिडियोहरू चाहिँ मैले लिइनँ, किनकि अब यतातिर रोसी खोलाको चाहिँ हालत गम्भीर अवस्था थियो। अनि त्यतिखेर अनि मैले यसो भिडियोहरू बनाऊँ भनेर गाडीमा थिएँ एकदमै, त्यो कारणले गर्दाखेरि धेरै गाह्रो भइरहेको थियो। भिडियोहरू पनि बनाउनु अलिक राम्रो तरिकाले नआउने, त्यो कारणले गर्दाखेरि मैले चाहिँ बनाएँ यो यस जसोसुकै भए पनि बनाएँ अलिअलि यसो त्यहाँको अवस्था हेरेर। र अनि यो चाहिँ अब तपाईँको हेर्न सक्नुहुनेछ रोसी खोलाको चाहिँ हालत यस्तो छ गाइजहरू। अनि अब सालैपछि अब बाढीले भड्काएर लगिरहन्छ, पहिरो लगिरहेको हुन्छ। र हजुरहरूलाई के कस्तो लाग्छ र हजुरहरूले चाहिँ कमेन्ट बक्समा आएर कमेन्टमा गरिदिनु होला के कस्तो लाग्छ हजुरहरूलाई, सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। र यो चाहिँ छ गाइजहरू, यो चाहिँ अब रोसी खोलाबाट हामी चाहिँ यसरी माथि माथिबाट पनि थोरै थोरै निस्किरहेको छौँ। रोसी खोला धेरै लामो दूरी छ, त्यो बाटो चाहिँ एकदमै भड्केको कारणले गर्दाखेरि, पहिरोले लगेको कारणले गर्दाखेरि भनौँ अब यो खोलाले बाढी आएर चाहिँ लगेको अवस्था धेरै गम्भीर छ। र यसरी मैले चाहिँ अब भ्यूहरू लिइरहेको छु गाइजहरू, के कस्तो लाग्छ हजुरहरूलाई। र रोसी खोलाबाट हामी यसरी निस्किँदैछौँ र हामी चाहिँ यस्तो तरिकाले अब बाहिर निस्किँदैछौँ। अब रोसी खोलाबाट थोरै थोरै अब निक्लन लागिसकेका छौँ भनौँ। अब हामी चाहिँ जुन सुनकोसी कतिर कतिर अब लाग्छौँ हामी चाहिँ, जुन अब हामी सुनकोसीबाट चाहिँ हुँदै हामी चाहिँ के अरे माथि के पो भन्छ घुर्मीको पुल हुँदै अनि त्यस पछाडि चाहिँ हामी कहाँ निस्किन्छौँ भने अनि जयरामको पुल हुँदै हामी चाहिँ हलेसीतर्फ लागिन्छ। अब त्यहाँबाट चाहिँ भने हामी चाहिँ यस्तै छ गाइजहरू। अब यसरी हामी चाहिँ भनौँ यो चाहिँ घुर्मीको पुल भनौँ, सुनकोसी पुल आइसकिएछ गाइजहरू। र हामी चाहिँ यहाँबाट तरेर अब पारी गइन्छ। पारी गएर तपाईँको त्यस पछाडि चाहिँ हामी जयरामको पुल, दुधकोसी पुल तरेर हामी चाहिँ अब उदयपुरतर्फबाट चाहिँ खोटाङतर्फ लाग्छौँ। त्यहाँबाट चाहिँ गाइजहरू हामी चाहिँ अब यसरी सुनकोसी पुल यहाँ चाहिँ अब हामी खोटाङकै बाटो आइराखेको थियो भने अब चाहिँ यहाँबाट उदयपुर लागिसकिएको छ। अब उदयपुरबाट हामी चाहिँ लगभग अगाडिबाट हामी चाहिँ लाग्नेछौँ। र थोरै मेरो भोइस रेकर्डिङ हुन्छ यहाँ।
ल साथीहरू, हामी चाहिँ हर्क पुल आइसकिएछ। अहिले आज अलिक बिमार भएको कारणले गर्दाखेरि लङ भिडियोहरू चाहिँ बनाएन, थोरै थोरै सर्टहरू चाहिँ बनाएको छु। अब भरेतिर अब हेर्छु म, हाल्छु होला।
र हामी चाहिँ यहाँबाट अब उकालो लागिसकिएको छ। अब यहाँबाट चाहिँ हामी नास्ता पानहरू गरिसकेर यो बाटो अब हामी चाहिँ उदयपुरको बाटो चाहिँ हामी उकालो लाग्दैछौँ। अब यो उकालोको बाटो हुँदै हामी चाहिँ अब मैले चाहिँ भिडियो हल्का फल्का गर्दै भ्यूहरू लिँदै आइरहेको छु। र हामी चाहिँ अब धेरै लङ भिडियोहरू बनाउन सकिनँ, किनकि अब सर्ट सर्ट भिडियोहरू अब थोरै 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 भिडियोहरू लिइरहेको थिएँ मैले चाहिँ भने। हामी चाहिँ यसरी अब अगाडि बढ्दैछौँ र हामी चाहिँ अब यहाँबाट उदयपुरबाट चाहिँ माथि अब गन्तव्य समेत भनौँ दुधकोसी पुल समेत पुगेर हामी त्यस पछाडि खोटाङतर्फ आफ्नो गन्तव्यतर्फ भनौँ आफ्नो जन्मस्थानतिर लागिनेछौँ। र हामी चाहिँ यसरी अब निस्किरहेका छौँ गाइजहरू। र हामी चाहिँ यो तरिकाले अब यात्रा गरिरहेको छ। के कस्तो लाग्छ हजुरहरूलाई? र हाम्रो जन्मस्थान चाहिँ अब हलेसी महादेव थान स्थानभन्दा थोरै मुनि हो मेरो चाहिँ गाउँ होइन। र अनि मैले त्यतातिरको पनि भ्यूहरू लिइरहेको छु र त्यहाँको भ्यूहरू पनि छ, जन्मस्थानको भ्यूहरू पनि आएको छ। र हामी चाहिँ यसरी थोरै माथिबाट अब उँधो लागिराखेको छ। अब यस्तै छ पहाडको बाटो त हो, घरि उकालो चढ्नु पऱ्यो, घरि ओह्रालो चढ्नु पऱ्यो, त्यस्तै हो।
अनि हामी चाहिँ यसरी अब आउँदैछौँ गाइजहरू र लागिँदैछ आफ्नो जन्मस्थानतिर भनौँ। अब मरुभूमिबाट चाहिँ हुँदै हामी केटिएम आइसकेका थियौँ भने अब केटिएमबाट चाहिँ हामी यता लाग्यौँ जन्मस्थानतिर। र हामी चाहिँ अब दुधकोसी पुल तरेर गाइजहरू आफ्नो खोटाङतर्फ लागिँदैछ। के कस्तो लाग्छ हजुरहरूलाई हेर्न सक्नुहुनेछ। यो चाहिँ दुधकोसी पुल हो गाइजहरू। यो चाहिँ अब जयरामको पुल हो। यहाँ चाहिँ जयराम भन्छ, जयराम घाट भन्थ्यो पहिले। अब अहिले पनि अब त्यो जयरामै हो अब हुन त, त्यही पनि अब पहिले जस्तो छैन घरहरू। अहिले चाहिँ अब पहिले चाहिँ अब थुप्रै थियो, झाप्रा झुप्रै घरहरू थुप्रो थियो। अहिले भने चाहिँ छैन त्यस्तो तरिकाले, अब एका दुई घरहरू मात्रै छ। प्रायः जसो अब आफ्नो आफ्नो तर्फ लागिगए। अब पहिले झोलुङ्गे पुल थियो, गाडीहरू तर्थेन, त्यो कारणले गर्दाखेरि अहिले चाहिँ अब पक्की पुल नै भएको कारणले गर्दाखेरि गाडी डाइरेक्ट हिँड्छ। त्यो भएको कारणले गर्दाखेरि मानिसहरू अब धेरै छैन, थोर थोरै छन्। र अहिले चाहिँ अवस्था हाम्रो चाहिँ यस्तै छ गाइजहरू। र हामी चाहिँ यसरी निस्किँदैछौँ आफ्नो जन्मस्थानतिर र आफ्नो खोटाङतर्फ लागिँदैछ। र हजुरहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। र हामी चाहिँ यसरी कडुवा भन्ने ठाउँबाट चाहिँ हामी उकालो लाग्दैछौँ। यो कडुवा भन्ज्याङ भन्छ होइन, अनि यो कडुवा भन्ज्याङबाट चाहिँ हामी उकालो लाग्दैछौँ। बाटोहरू यस्तै छ। अब यतातिर चाहिँ अलिकता किनकि जोखिम छ बाटोहरू, एकदम पिच भए तापनि अब पिच जस्तो छैन, अब भड्किएर टुटेर फुटेर हरेक भएको छ, के गर्ने। तर अब सरकारले हेर्लान् भन्ने आशा चाहिँ छ, किनकि अब पहाड चढ्ने बाटो धेरै भिरालोहरू पनि भइसकेको छ। यतातिर यसो सरकारले पनि देख्छ कि भन्ने आशा त हो। तैपनि अलिअलि अब भड्के टड्केकोमा पनि अब तालतुल त गर्नु त गरिरहेका छन् छन त अलिअलि त, तैपनि अब पुरै चाहिँ अब मजाले सरकार गरेर राम्रो बनाइदिन्छन् कि भन्ने आशा पनि हो हुन त। तैपनि अब सरकारले अब कुन दिन देख्ने हो थाहा छैन देख्नु चाहिँ। र हाम्रो पहाडको बाटो एकदम जोखिमपूर्ण छ अहिलेको हालचालमा चाहिँ भन्नु पर्लामा। पिचको बाटो त भन्छ, तर अब पिच बाटो त त्यस्तो छैन। अब कुनै ठाउँ पिच छ, कुनै ठाउँ अब त्यस्तै खाल्टाखुल्टी छ, गाह्रो छ। र हामी चाहिँ यसरी लागिँदैछ गाइजहरू आफ्नो जन्मस्थानतिर। कडुवाबाट चाहिँ हामी यसरी निस्किँदैछौँ। यो तरिकाले हामी चाहिँ उकालो निस्किँदैछौँ र आउँदैछौँ। गाइजहरू के कस्तो लाग्छ हजुरहरूलाई सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ र देख्नु पनि सक्नुहुनेछ। मैले चाहिँ अब गाडीभित्रै भए पनि मैले चाहिँ भ्यूहरू थोरै थोरै तान्ने प्रयास गरेको छु र के कस्तो लाग्छ, त्यति राम्रो त आएको छैन भ्यूहरू आउनु चाहिँ, त्यही पनि मैले चाहिँ अपलोडिङहरू गर्नको लागिलाई भए पनि अब भिडियोहरू थोरै थोरै बनाएर आएको छु। र यसरी हामी चाहिँ अगाडि बढिरहेको छौँ गाइजहरू। यतिखेर पुरा आकाश खुल्ला छ होइन, बादलहरू पनि लागेको छैन र हिमालतिर चाहिँ एकदम के अरे हिउँहरू अब झरिरहेको छ, अब हिउँहरू पग्लिरहेको छ भनौँ। पर पर देखिएको हिमालको चुचुरी हो उतातिर देखिएको, यहाँ यो बादल लागेको जस्तो देखिन्छ, त्यतातिरको चाहिँ हिमालको चुचुरी हो। थोरै थोरै देखिन्छ, धेरै त देखिन्न त्यति राम्रो तरिकाले त। र हामी चाहिँ यसरी अब अगाडि बढिरहेको छौँ र यसरी हामी चाहिँ अगाडि आइराखिएको छ। अनि के भन्नु र, यस्तै छ गाइजहरू। अब हरेक कुराहरूमा हरेक ठाउँको भिडियोहरू त लिनु मन लाग्छ, तर के गर्ने, समय हुन्न। समय नभएको कारणले गर्दाखेरि समयसँग अब घुमफिर गर्न नपाउने अवस्था होइन। अब जिन्दगी अब जहीँ तहीँ अब हिँडिरहन पनि भेटिन्न अब र त्यहीँ जहीँ तहीँ पनि भिडियोहरू पनि बनाउन भेटिन्न अब भन्ने बेलामा। र मैले चाहिँ थोरै थोरै अब यो भिडियो चाहिँ मैले अस्ति नै अब अपलोडिङ गर्नु पऱ्यो, गर्नु पऱ्यो, गर्नु पऱ्यो भन्दा भन्दै भन्दा भन्दै अरू अरू भिडियोहरू अपलोडिङ गरेँ र यो भिडियो चाहिँ रहेको थियो। यो चाहिँ अब हामी तिहारमा चाहिँ अब गाउँ निस्किँदाखेरिको भिडियो हो मेरो चाहिँ। त्यतिखेर अपलोडिङ गर्नु पऱ्यो भन्दा भन्दै अब तिहारले छोपिगयो। तिहारले छोपेपछि त्यस पछाडि यताउता यताउता गर्दा गर्दै म यतातिर अहिले गाईघरतिर झरेको छु। अनि गाईघरतिर छु अहिले चाहिँ हालचालमा चाहिँ भने भन्नुपर्दामा चाहिँ। अनि गाईघरतिर चाहिँ अहिले बसिरहेको छु। अनि अरू अरू भिडियोहरू थुप्रो अब यसो 3-4वटा भिडियोहरू चाहिँ अरू अरू चाहिँ अपलोडिङ गरेँ। र अहिले चाहिँ अब नभेटेको खन्दाउनेले गर्दाखेरि मैले चाहिँ यसरी अब यो भिडियो पनि अब अपलोडिङ गर्नु पऱ्यो। हाम्रो गाउँघरको जन्मस्थान जाने अब पहिलेको नेपाल, अहिलेको केटिएम काठमाडौँ भन्छ, त्यहाँबाट चाहिँ हाम्रो गाउँतर्फ लागेको बाटोको चाहिँ हामीले भिडियोहरू अलिअलि अपलोडिङ गरौँ भन्ने मेरो चाहना थियो। र अनि मैले चाहिँ यसरी अपलोडिङहरू गरिआएको छु गाइजहरू। के कस्तो लाग्छ हजुरहरूलाई सल्लाह सुझाव दिनुहोला। र हामी चाहिँ कडुवा उकालो निस्किसकेको छौँ, कडुवा भन्ज्याङतर्फ लागिसकिएको छ गाइजहरू। माथि अब डाँडा चाहिँ आइसकिएको छ। अनि यसरी हामी लागिरहेको छौँ, निस्किरहेको छौँ, निरन्तर आफ्नो गन्तव्यतिर लागिरहेको छौँ गाइजहरू। र आफ्नो गन्तव्यलाई निरन्तर दिइरहेको छौँ र हामी चाहिँ आफ्नो गन्तव्यतिर लागिरहेको छौँ गाइजहरू। यसरी हामी चाहिँ भनौँ र हामी चाहिँ यसरी निस्किँदैछौँ। अनि के कस्तो लाग्छ हजुरहरूलाई? राम्रो छ भने राम्रो भनिदिनु होला, नराम्रो छ भने नराम्रो नै भनिदिनु होला। कमेन्ट बक्समा नराम्रो नै भनिदिनु होला। नराम्रो भिडियो छ भने त्यसलाई पनि अब मैले सुधार गर्न सक्छु कि भन्ने आश्वासन हो। अब यसरी चाहिँ हामी चाहिँ निस्किँदैछौँ र भ्यूहरू देखाउँदैछु गाइजहरूलाई। र यो माथि माथि पर देखिएको सेतो सेतो अब तुचुरोहरू देखिएको चाहिँ हिमाल हो, त्यतातिर देखिएको चाहिँ। र हामी चाहिँ यसरी निरन्तर आफ्नो गन्तव्यतिर लागिरहेको छौँ गाइजहरू। र हामी चाहिँ यस्तो तरिकाले आइराखिएको छ। यो चाहिँ अब दुर्सिमको भनौँ ठुलो अब यो मन्दिर छ एउटा यो अगाडि। र यो चाहिँ गौरीवीर भन्छ। यो अगाडि चाहिँ गौरीवीर भनेको चाहिँ अब पहिले चाहिँ अब धेरै अब गाडीहरू मान्छेहरू अब दुर्घटना भएको ठाउँ हो यो एरिया चाहिँ। र अनि अहिले चाहिँ त्यहाँनिर मन्दिरमा पूजापाठ आराधना गर्न थालेपछि त्यहाँबाट चाहिँ अलिकता यहाँ चाहिँ अब त्यति दुर्घटना हुन्न अहिले चाहिँ हालचाल भन्नुपर्दामा चाहिँ र राम्रै छ, अहिलेसम्म राम्रै भइराखेको छ। र हामी चाहिँ यसरी गौरीवीरबाट चाहिँ अगाडि बढिरहेको छौँ गाइजहरू। र यसरी अगाडि गइराखिएको छ र हामी चाहिँ गौरीवीर आइसकेको छौँ गाइजहरू। र यतातिर पसलहरू छ। अनि गौरीवीर देखि परको डाँडा चाहिँ चिसापानी डाँडा भन्छ। चिसापानी डाँडादेखि मुनि अब भनौँ मुनि मुनि अब थुप्रै छ जग्गाहरू होइन। त्यतातिर पनि हाम्रो आफन्तहरू पनि छन् त त्यतातिर अब धेरैजना हुनुहुन्छ आफन्तहरू पनि। त्यतातिर चाहिँ म निस्किनँ किनकि बाटोतिरको यात्रामा चाहिँ मैले भिडियोहरू चाहिँ लिएको छु र लिएर चाहिँ यसरी अगाडि बढिरहेको छु। र हामी चाहिँ यसरी अगाडि लागिरहेछौँ निरन्तर आफ्नो गन्तव्यतिर। यही नजिकै हो मन्दिर चाहिँ, तर मैले मन्दिरको चाहिँ भिडियो थोरै लिएको छुइनँ किनकि अब मन्दिर माथिल्लो साइड थियो भने मैले तल्लो साइड भिडियोहरू बनाएर आएको थिएँ। मन्दिर चाहिँ माथिल्लो साइड थियो, त्यही भएर। अनि हामी चाहिँ अब लगभग चिसापानी ठाडो निस्किसक्यौँ गाइजहरू। र हजुरहरूलाई के कस्तो लाग्छ र सल्लाह सुझाव दिन सक्नुहुनेछ यहाँनिर। अनि हामी चाहिँ यो अब हाम्रो चाहिँ अब यतातिर अब भनौँ अब यो खोटाङ हलेसी छेउको चिसापानी भन्छौँ हामी चाहिँ। यतातिर अर्को पनि छ, उता खोटाङ चिसापानी पनि छ, तर यो चाहिँ हलेसी एरियाको चिसापानी भनिन्छ गाउँको नाम यहाँ चाहिँ। र यो चाहिँ अब भनौँ यता तलतिर चाहिँ चिसापानी एरिया हो भनौँ न। यतातिर चाहिँ म पनि धेरै भइसक्यो। अब सानोतिनो सानो सानो हुँदाखेरि चाहिँ म अब घुमफिर गरिरहेको थिएँ। अहिले त लगभग लगभग मैले पनि एरियाहरूको नामहरू बिर्सिसकेको छु यतातिर भनौँ न गाइजहरू। र हामी चाहिँ यसरी अब निरन्तर आफ्नो गन्तव्यतिर लागिरहेको छौँ र हिँडिरहेको छौँ गाइजहरू। र हाम्रो खोटाङतिरको भ्यूहरू यस्तै छ गाइजहरू। के कस्तो लाग्छ त हजुरहरूलाई सल्लाह सुझाव दिनुहोला र राम्रो छ भने राम्रो पनि भनिदिनु होला, नराम्रो छ भने नराम्रो पनि भनिदिनु होला।
यति भन्न चाहेँ। र हामी चाहिँ यसरी निस्किँदैछौँ र अब आफ्नो गन्तव्यतिर लागिरहेको छौँ गाइजहरू। र मैले चाहिँ अब यसरी भिडियोहरू अपलोडिङ गर्नको लागि थोरै थोरै भिडियोहरू बनाइरहेको छु र यसरी नै अपलोडिङ गर्नु पर्यो भन्ने एउटा सोच थियो। अब त्यति अब युट्युबमा त म युट्युब त्यति छैन मेरो त, त्यही पनि मैले चाहिँ यसो कोसिस गरिरहेको छु। युट्युबलाई अलिकता फोकस त दिइरहेको छु, तर समयसँग अब खेल्न डुल्न हिँड्न पर्ने हुन्छ रहेछ। अनि त्यो कारणले गर्दाखेरि युट्युबलाई पनि त्यति साह्रो फोकस चाहिँ अब दिन पाइएको छैन दिन चाहिँ, त्यही पनि अब गरिराखिएको छ गाइजहरू। अब जति आफूले सक्ने अनुसारको चाहिँ भिडियोहरू र युट्युबलाई आफूले फोकस दिने सक्दो गरिरहेको छु। तैपनि अब मैले चाहिँ समय समय समेत अब गरिरहेको छु। अब नभेटेको कारणले गर्दाखेरि पनि धेरै गाह्रो भइरहेछ। अब युट्युबलाई अब फोकस त गर्नुपर्ने हो हुनु त, तैपनि अब मैले गर्न सकेको छुइनँ त्यति धेरै चाहिँ। तैपनि मैले अब आफ्नो भेटे जति सके जति मैले अपलोडिङ गरिरहेको छु। आफूले समय मिलेको बेलामा यसो भ्यूहरू लिएर मैले अपलोडिङहरू पनि गरिरहेको छु गर्न चाहिँ। यो मुनि चाहिँ अब यसरी देखिन्छ गाइजहरू, चिसापानीको एरिया, यो तल तल चाहिँ भनौँ। र हामी चाहिँ यसरी अब लाग्दैछौँ आफ्नो गन्तव्यतिर गाइजहरू। र हामी चाहिँ अब माथि अब छापडाँडातिरको अब भिडियो अपलोडिङ हुन्छ, अब आइपुग्नु लागिएको छ। हाम्रो चाहिँ नगरपालिका चाहिँ त्यहाँनिर छ। अब हाम्रो वडा कार्यालय भनौँ, वडा कार्यालय भन्दा पनि हाम्रो नगर कार्यालय चाहिँ अब नजिक भनौँ, चारैतिरको सेन्टर भनेको चाहिँ छापडाँडामा छ गाइजहरू। नगर कार्यालय चाहिँ, वडा कार्यालय त आफ्नो आफ्नै मा भएको, नगरपालिका त त्यही पनि अब नगर को चाहिँ वडा कार्यालय चाहिँ नगर कार्यालय चाहिँ छापडाँडा भन्छौँ हामी चाहिँ। हामी त्यहाँनिर चाहिँ अब पुग्न लागेको छौँ गाइजहरू। र हामी चाहिँ यसरी भिडियोहरू अपलोडिङ गरिआएको छौँ भन्नुपर्दामा चाहिँ। र सानोतिनो भिडियोहरू लिएर आइरहेको छु गाइजहरू, हेर्नु नछुटाउनु होला र हेरिदिनु होला राम्रो तरिकाले। अब राम्रै भए तापनि नराम्रै भए तापनि हेरिदिनु होला भन्ने आश्वासन गरेको छु गाइजहरू। के कस्तो लाग्छ हजुरहरूलाई सल्लाह सुझाव पनि दिनुहोला, यति भन्न चाहेँ मैले चाहिँ। र हामी चाहिँ आफ्नो गन्तव्यतिर निरन्तर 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 लागिरहेको छौँ, हाम्रो आफ्नै गन्तव्यतिर गाइजहरू निरन्तर लागिराखिएको छ। मैले थोरै यहाँनिर अब के अरे आफ्नो भोइस रेकर्डिङ गर्दा गर्दै अब यहाँनिर कुखुराले चाहिँ अलिकति डिस्टर्ब गराइरहेको छ मलाई गर्नु चाहिँ होइन। बाहिर गएर चाहिँ अब गरौँ भने अब फेरि हरेक हल्लाहरू हुन्छ भने मैले कोठाभित्रै गरेको थिएँ। अब यो कुखुराहरू पनि मैले कोठाभित्रै अब राखिरहेको छु, किनकि अब एक दुईवटा यसो दुई चारवटा कुखुराहरू लिएर राखिरहेको छु, पालिरहेको छु। यसो कहिलेकाहीँ अन्डाहरू खानु काम दिन्छ भनेर चाहिँ बच्चाहरू छ। अनि त्यो कारणले गर्दाखेरि मैले कुखुराहरू पालेको, त्यही भएको कारणले गर्दाखेरि लास्ट डिस्टर्ब गराइरहेको छ अहिले। र चाहिँ यहाँ चाहिँ यो चाकचुकु गरिरहेको छ। र हामी चाहिँ यसरी आफ्नो गन्तव्यतिर लागिसकिएको छ र अब अगाडि बढिरहेको छौँ गाइजहरू। र हजुरहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। यस्तै छ गाउँघरको बाटोघाटो भनेको गाइजहरू, गम्भीरै छ। हामी चाहिँ हलेसीतर्फ लागिसकेका छौँ र अब हामी चाहिँ पुग्न लागिसकेका छौँ। यतातिरको भिडियो चाहिँ मैले हलेसीतिरको पनि ठ्याक्कै मैले लिएको छुइनँ। अब यो हिँडिरहेको बाटोमा चाहिँ अलिअलि मैले लिएको छु भिडियोहरू भने धेरै भिडियोहरू मैले लिएको छुइनँ। यस्तै छ गाइजहरू। र अब समय पनि सकिसकेको छ। म पनि अब यो भाइले कति बोल्दो रहेछ भन्ने कुराहरू पनि मनमा लिनुभयो होला, अनर्थ नलिनु होला, अब हेरिदिनु होला राम्ररी तरिकाले। र यति भन्दै म पनि अब बिदा लिनु पर्नुहुन्छ अब युट्युबबाट, किनकि अब धेरै समय समेत अब हजुरहरूसँग पछिको समयमा आएको छु, हेरिदिनु होला भन्न चाहेँ। यति भन्दै म पनि युट्युब फ्यामिली लगायत सम्पूर्ण मेरा परिवारबाट बाबाई भन्न चाहेँ। Okay, bye.